भनेर बोल न।
Hi, welcome
कामना भनेर भन नि त ल।
Welcome to my live भन।
ल।
आ छिटो।
Welcome to our live.
ल भयो, सन्तुष्टि भयो। अब यस्तो लजाउने मान्छेलाई राखिँदैन लाइभमा।
त्यही त भनेको।
भागिसक्यो। बहिनी प्लिज सरी, भर्खर सो गरेको बहिनी हो। रोजिना बाबा र भाइ चाहिँ सेम रे।
अनि म नि म चाहिँ कस्तो जस्तो।
हजुरको अनमोल केसी बाबा खोइ दिदी रे। बाबा खोइ के भने म त बुझ्दै बुझिनँ के भने के भने।
हेर न खै अहिले बुझ।
अनमोल केसी खै रे, अब मलाई के थाहा हुन्छ त अनमोल
अनमोल केसी त अनमोल
के को अनमोल केसी त भाडा जाए। के को अनमोल केसी हो?
आया।
अनमोल केसी एउटा त छ।
भने एउटा मात्र अनमोल केसी छ।
अनि अनमोल केसी एउटा मात्रै होइन र गाइज, म त एउटै जस्तो लाग्छ त।
एयरपोर्टमै होला नि घरमै।
अँ।
एयरपोर्ट अगाडि घर छ, ऊ त्यहीँ बसिरहेको।
एयरपोर्ट अगाडि हो भुवन केसी घर?
होइन होला।
अँ, ठ्याक्कै गेट अगाडि।
ससुराली त पुरै दर्शन पाइयो। ओ my God, आज त लाइभ इन नगरौँ नगर्नु ल अरे। के हजुरहरू रातभरि हेरेर बस्ने हो त?
सम्झिनी पानी छम्किनी।
हाम्रो फेरि एकदम जय साहब चाहिँ एकदमै लक्की नै हुनेवाला हुनुहुन्छ होइन, जो पनि हुनुहुन्छ यस्तो राम्रो फ्यामिलीमा।
जो भए पनि एकदम लक्की नै।
सालो बाबु लास्ट ह्यान्डसम लाग्यो अरे फेरि एउटा।
अब ह्यान्डसमै छ, एकदमै ह्यान्डसम छ मेरो छोरा।
भाइ कतिमा पढ्छ नि दिदी रे? भाइ कतिमा पढ्छस् भन् त ल बाबु।
भनिदेऊ त।
6।
अँ हो।
ऊ लास्ट वार्निङ दिइरह है, हाम्रो मोडिरेटरले अलिक ब्लक हुनु मन छ भने जे पाइ त्यो लेख्नु होला।
हो, भनिसक्यो?
लास्ट वार्निङ उसले त लास्ट वार्निङ दिन्छ नि त। वार्निङ दिँदा दिँदा नि यो टिकटक जेरो स्टार अब के भनेको थियो नि लास्ट वार्निङ रे के। उसले वार्निङ दिन्छ होइन, त्यसपछि फेरि लेख्यो भने फ्ल्याटै ब्लक है। अलिकति सोचेर सम्झेर बोलौँ है गाइज।
एकदम रमाइलो रमाइलो कुरा गरौँ न गाइज, एकदम।
त्यो ससुराल
नमस्ते सासु रे गाइज। सासु ससुर किन के भन्नुभयो भनेर लाज लाग्दैन हजुरहरूलाई?
त्यो अब पछिको कुरा हो, हेर्नु गाइज होइन, जो लाइफमा हुन्छ त्यही हुने हो। अहिले भनेर यो अब यसको सासु ससुरा भन्ने हुँदैन, लाइफको कुरा हो।
सासु ससुरा लेख्नु त अलि गलतै होला।
एकजना न एकजना कहाँ बसिरहेको छ होइन, उसको लाइफमा हुनेवाला होला होइन।
ट्यापे होला क्या त्यो।
जो लाइफमा हुन्छ उही चाहिँ उसकै सासु ससुरा हुन्छौँ है हामी, अहिले भन्न सकिँदैन कि
म ड्याडीको जब भन्छु, के भनिदिउँ? के के छ सबै भनिदिउँ?
के?
हजुरको जब चाहियो रे।
अँ, भनिदेऊ न त।
म भनिदिउँ त के के छ?
मेरो जबै छैन त के?
बाबा जब गरिसिन्न।
अँ, बाबा जब गर्छिन् न, म मेरो छ, मेरो बिजनेसहरू छ।
बिजनेस। म त रिटायर लाइफ हो।
अँ, उसले चलाउने हो फेरि सब मान्छे मात्रै यस्तो हो है फेरि गाइज, एकदम ट्यालेन्ट छ बाउको।
बाबाको
मान्छे मात्रै यस्तो सोचे हुन्छ ऊ एकदमै।
Most talent.
एकदम ट्यालेन्ट।
बिहेमा बोलाउने कि नबोलाउने दिदी मलाई रे?
बोलाउने हो।
बाबा बाबा टिकटकको, हामी टिकटकको सबैलाई बोलाउने ल बिहेमा।
बोलाउने। अँ हुन्छ, बोलाउने हो। बिहेको दिनमा पनि लाइभ हुन्छ है गाइड, बिहेको दिनमा, उसको बिहेको दिनमा पनि सबलाई बोलाइन्छ टिकटकको सब।
आन्टी कस्तो मजाले बोल्नु मामु त मलाई लाइभ बस भनेर इन्सपायर गर्ने मामु।
म हो म।
म बस्नै मन लाग्दैन गाइज है, म थाकेर आएको हुन्छु।
मैले त
लाइभ बस घर कि लाइभ बस कि लाइभ बस, लाइभ बस कि लाइभ बस। बाबा चाहिँ घट कि घट, घट कि घट भनेको जस्तो मामु चाहिँ लाइभ बस कि लाइभ बस, लाइभ बस न, लाइभ बस न, तिम्रो त्यति साथीहरू छ, लाइभ बस न भनेर चाहिँ मामु हो। बाबा चाहिँ धेरै नखाउ न, घट न, कति खाएको भनेर भन्ने चाहिँ बाबा हो।
तिमी पनि यति माया गर्ने साथीहरू हुनुहुन्छ, बस्नु परेन, कुरा गर्दा कति रमाइलो भइरहेछ, बस्दै हो नि, मोडेर लानु के छ र, हेर त।
मलाई नि।
नसुतिकन तिमीलाई।
कसले हो रिलाइभ आर्मी लेखेर रिटायर आर्मी भनेर रहेछ हो।
अँ, रिटायर आर्मी अङ्कल हो।
अँ हो, एकदमै हो यो चाहिँ।
कसरी पत्ता
थाहा खै कसरी थाहा भयो? अब रिटायर भन्ने बित्तिकै अनि अब आर्मी त भन्ने।
ए, त्यो भन्नु खोजेँ।
अँ।
रिटायर आर्मी भन्नु खोजेँ।
अँ, थाहा पाउनु भयो हो, रिटायर आर्मी नै हो।
अँ हो।
बहिनी हेरौँ न, बहिनी त्यहाँ बसिरहेछ कि हेर्ने? बहिनी कामै छैन।
बहिनी त खै, बहिनी आउन मान्दैन नि त।
बहिनी लजा लजै गर्छ।
खै
के बिजनेस गर्नुहुन्छ? बाबाको चाहिँ मेन पावर पनि छ, लाइक लिक्वरको होलसेल डिलर, मलाई हेल्प पनि गर्छिन्छ। बाबाको सेयर छ, के के छ, बाबाको कुरै नगरौँ न बिजनेसको।
ल देखाइदियो छोरी बाबा।
विनोद चौधरी पछिको हो भन्दै न।
यता देखाइदिन्छु नि, यता यतै ल्याइछु न, देखिन्छ यसरी नै।
ए।
बाबाको।
म रिटायर आर्मी।
ल्याइछु न, ल्याइछु, अगाडि नै ल्याइछु न। यता यता कहाँ यता के ल। This is my dad, he was army अनि अहिले चाहिँ रिटायर्ड लाइफ जिराख्या छ। बाबा यस्तो स्लिम यार, कस्तो पातलो, म भन्दा पातलो। लाइक कति केजी होइसिन्छ अरे? 40?
55।
ल 55 kg. It's my dad, he was army अनि अहिले चाहिँ लिभिङ।
प्यारा प्यारा जम्प।
प्यारा जम्प गर्छ अब यतिखेर।
प्यारा जम्प होइन, घरमा Para jumping,
Para jumping.
एकदम बाबा त धेरै ट्यालेन्ट हो।
भेरी ट्यालेन्टेड गाई।
प्यारा जम्पिङ है, प्यारा जम्पिङ हेर्नुहोस् है। अर्को नि छ मेरो प्यारा जम्प गरेको पनि। ल
छ एकदम धेरै ट्यालेन्ट हो मेरो राजा त, एकदमै।
लेखा त आर्मी के
आर्मी पो पर्यो त गाइज।
मलाई दिदी लास्ट मन पर्यो यार, thank you so much.
कुन आर्मी हो? Indian army हो कि ब्रिटिस आर्मी हो?
कुन आर्मी हो भन्छु हजुर, कुन आर्मी हो भन्छु ल?
म त
इन्डियन आर्मी हो कि ब्रिटिस आर्मी हो?
म के जस्तो लाग्छ? ब्रिटिस जस्तो लाग्दैन
के जस्तो लाग्छ ल हजुर लेख्नु त, के जस्तो लाग्छ होइन?
ल हजुरहरूलाई
कि इन्डियन जस्तो पनि लाग्दैन?
त्यो त एउटा नराम्रो कमेन्ट आयो Rabi, block it block it. Family भएको बेला यस्तोलाई चाहिँ हटाइहाल्नुपर्छ है। ब्रिटिस नै हो नि रे, हो ब्रिटिस नै हो।
Guess guess.
Wow my god, he was handsome हजुर रे, he is still handsome नि।
एकदम ह्यान्डसम नि। अनि रानीको हस्बेन्ड राजा, त्यसै राजा भनेर त्यसै रानी राजा अनि राजकुमारी राजकुमार हाम्रो यो फ्यामिलीमा।
लाइभमा देख्नु लाइभमा देख्नु
राजकुमार।
होइन मामु अनि यति राम्रो होसिन्छ होइन, लाइक अनि ह्यान्डसम नभइकन, लाइक ह्यान्डसम पनि मन पनि राम्रो, बाबाको सब राम्रो छ। लाइक you're such a prettiest girl, lots of love रे, thank
होइन त, बाँकी कुरा त
दुईवटा फोटो।
you so much, thank you. तपाईँ कुन कलेज पढ्नु भएको रे? म युनाइटेड कलेज है बाबा, बाबालाई थाहा छ म युनाइटेड कलेज हो भनेर। छोरी भन्दा आमा तरुनी रे। अँ हो, अब के गर्नु।
होइन, तपाईँहरूको आँखा गीत मात्रै हो नि, कसरी हुन सक्छ छोरीभन्दा आमा तरुनी?
त्यो त एउटा गीत मात्रै हो।
कहिले congratulation for 100K followers भन्न पाउने रे? पाउँछ भाइ, छिटै पाउँछ ल पख, तिहार पछि चाहिँ ठ्याक्कै हुन्छ होला, not sure, तर खै त फलो गरिदिनु पऱ्यो नि त गाइजहरू।
हुन्छ।
लट्स अफ लभ दिजु, लट्स अफ लभ। लाज किन बाबा? बाबा हजुर लजाइस हो र?
बाबा लजाउँदैन भने
लाज किन बाबा भन्ने एउटा खेलो होला नि, चोकतिर चोकतिर भने जस्तै।
लाज किन? अँ त्यस्तै होला। के हो, नराम्रो कमेन्ट नगर्नु है रे बाबा।
किन पापा?
हजुर नराम्रो कमेन्ट गर्नेलाई के भन्न चाहनुहुन्छ?
ल भनिदिनु।
कति राम्रो मान्छे, नराम्रो कमेन्ट नगर्नु है भने कसले त्यहाँबाट कति राम्रो सोच के।
अँ अँ रोमन राणाजी।
ल बाबालाई चाहिँ सोध न, नराम्रो कमेन्ट गर्नेलाई के भन्नुपर्छ भनेर।
अब फ्यामिलीमा चाहिँ नराम्रो कमेन्ट गर्नु भने त्यो मान्छे हो त।
ल बाबालाई
जनावर पनि होइन त्यो मान्छे।
कुरो।
सोध त, बाबाले चाहिँ के आइस दिनुहुन्छ छोरी
राम्रो मान्छे, राम्रो फ्यामिलीमा, राम्रो फ्यामिलीमा हुर्केको मान्छेले मात्रै राम्रो गर्छ, नराम्रो गर्नेले त राम्रो फ्यामिलीमा हुर्केकै होइन
नराम्रो कमेन्ट गर्नेलाई? मलाई त सोध्छौ नि।
भाइ कोसँग मिल्छ, ठुलो दिदी कि सानो?
भन्नु। ब्याड फ्यामिलीमा, ब्याड फ्यामिलीमा।
अफकोर्स सानो दिदी।
दुईजना झगडा गर्छ, दुईजना मिलिराख्ने हो फेरि।
होइन क्या, झगडा गर्ने उनीहरू दुईजना बेसी, मिल्ने पनि उनीहरू दुईजना बेसी।
दुईजनालाई एकअर्का चाहिरहेको छ झगडा गरे पनि त्यस्तो खाले हो दुईजना।
हेर्न के लेखा बाबाले मलाई कस्तो राम्रो मान्छे रे।
बाबा मेरो
अनि हजुर राम्रो हुनुहुन्छ नि त, अब लाइक बाबाहरूले थाहा पाइसकिन्छ नि, ठुलो मान्छेहरूले थाहा पाउँछ नि त को मान्छे कस्तो हो, त्यो बोल्ने पाराले थाहा हुन्छ। यो चाहिँ सिडनीको फोटो हाल्नेलाई ब्लक गरिदेऊ रवि। रेस्पेक्ट गर्नुपर्छ नि, त्यही त, लाइक फ्यामिलीको अगाडि मात्र होइन नि रवि, फ्यामिलीको पछाडि पनि रेस्पेक्ट गर्नुपर्छ नि, कहाँ फ्यामिली अगाडि हुँदा मात्र हुन्छ त।
अब राम्रो राम्रो कुरा गर्ने भनेर आएपछि राम्रो राम्रो कुरा गर्ने हो नि त, नराम्रो भनेर कुनै ठुलो हुन्छ र?
यस्तै मान्छेले गर्दाखेरि टिकटकमा यो के टिकटकमा लाइभ होइन यो, टिकटकमा
अँ
टिकटकको त हो।
लाइभ पनि अब ऊ विकृति बनाइसक्यो कि,
ब्यान्ड।
नराम्रो कमेन्ट गर्ने नै होइन नि, पोजिटिभ कुरा सोच्नुपर्छ नि।
त्यही भएर त ब्यान गर्न खोजिरहेको छ।
यहाँ
अब छोरी माग्न त्यस्तो सजिलो छैन नि। मेरो बाबा हेर्दा मात्र,
सन्ध्या जोशीको ब्लक भइसक्यो होइन, आउँदो रहेछ होइन ब्लक गरेको।
आउँछ, थाहा हुन्छ मलाई को कोलाई ब्लक गरेछ भनेर। मेरो बाबा हेर्दा मात्र के हो मासुम देखिन्छ, यसको पछाडि छ एउटा। यस्तो केटाहरूको कुरामा, मैले लभ गर्ने कुरामा, मैले बिहे गर्ने कुरामा त अलिकति होसियार हुनुपर्छ। यसरी भने जस्तो सजिलो छैन है बाबा, ससुरा बा भने जस्तो सजिलो, बिहे गर्न आउँछु भने जस्तो सजिलो।
बहिनी चाहिँ
आर्मी पो हो त। बहिनी चाहिँ कुन कलेज पढ्नुहुन्छ अरे?
आर्मीको छोरी
बहिनी अहिले कलेज होइन नि, युनाइटेड स्कुल हो। नमस्कार, यो पढ्छु त मैले बुझिनँ योवाला
नमस्कार, नेपाली उत्पादनको लागि कल।
भाइ फेरि।
एडभर्टाइजमेन्ट पो भइरहेछ त यार, के हो यस्तो यार?
हो हो, त्यो पनि मेरो चाहना हो, मैले जे सोध्छु त्यही भनेछ है।
आइज आइज, हिरो देखाएको छ, आइज।
किन? होइन हिरो।
जाऊ जाऊ नि त, जाऊ।
जाऊ न त, किन लजाएको बाबा तिमी?
बाबा त पछाडि जान, के को लजाउँछ?
छोरा भएर पनि लजाउने हो।
यहाँ बाउ छोरा यहाँ टाउको देखाउनु
जाऊ बाबा जाऊ,
बाबा।
कस्तो रहेछ बाउ छोराको टाउको।
ल जाऊ बाबातिर जाऊ।
बाउ छोरा ठ्याक्कै बाउ छोरा जस्तो देखिन्छ।
कुनै हेर आफू लजाउँछ, अझ भाइ पनि लजाउँदैन।
अङ्कल कुन आर्मी हो भन्नु पर्यो, कन्फ्युज भयो अरे।
मेरो मेरो हो त।
बाबा ब्रिटिस आर्मी नै हो।
ल उतापट्टि देखाउ त।
अँ ब्रिटिस हो बाबा।
ओइ यो त कालो कालो मुखुन्डो लागेको छ यार। ल मेरो टाउको, मेरो टाउको लिएर आऊ न।
लाइक यहाँ लाइटै परिरहेको छैन, हामी ठ्याक्कै लाइटको उल्टा बसिरहेछौँ क्या गाइस।
अब यस्तो गर, अब यस्तो गर, अब यस्तो गर न, टाउको देखाउ न।
किन?
ल तिम्रो र मेरो टाउको कसको ठुलो? ल
आना कसो लजा, केटी हो त, ल त लजाउँछ भने त केटी हो, ल लजाउँछस् भने त केटी हो, ल हेरौँ त लजाउँछस् कि लजाउँदैनस्।
केटा हो, केटा हो, केटा हो।
खाना भयो अनि हाम्रो त भइसक्यो बाबा। त्यही पनि हामी राति खाना खाँदैनौँ, हाम्रो त्यो फ्यामिलीमा त्यो डिसी लाइक हुन्छ नि रुटिनै त्यही हो क्या, खाना नखाने। यो चाहिँ प्लान बाबाले बनाइसक्यो हो है, त्यही भएर मेरो खाना नखाने बानी बसाएछ। कति हो बाबु लजायो रे? अँ भने लास्टै नि बाबा, बाबु र बहिनी
लज किन बाबा भाइ रे, लाज किन बाबा भाइ।
Robbery.
लाज किन बाबा भाइ रे। I going to sleep है। ओके सजा, गुड नाइट, स्विट ड्रिम, सुत राम्रोसँग।
ल तिमी मात्रै गर अब भयो
सुत्न जाने हो हजुर?
Yes, we going sleeping.
बहिनी देखाउनु न के अरे, बहिनी मान्दैन क्या, हेर्न भुँडी फुलाएर बसेर। आम्मामामा कत्रो हो त हौ भुँडी।
कति मोटो?
लाइनमा बसेर बहिनी बुढी भन्छ।
ल बाबा बाई भनिदिन्छु,
हो खिस्कानु न।
No.
Good night भनिदिन्छु
Bye bye
Bye, good night, see you guys soon.
सबजनालाई। See you guys soon, lots of love.
Bye bye guys, bye bye.
धेरै सपोर्ट गरिदिइराख्छु भन्छ न।
धेरै सपोर्ट गर्छु मेरो छोरीलाई भन्नु न।
ल यो टिकटक फ्यानहरूले
कसैले पनि नराम्रो भनिदिनु नभन्नु होला मेरो छोरीलाई। म नि लास्ट भन्छु अनि गुड नाइट भन्छु, तिमी बोल है।
ओके म माथि जान्छु।
किन माथि त्यहीँ बस्छ। हेलो गाइस, मेरो छोरीलाई कसैले पनि नराम्रो नभन्नु होला होइन, एकदम राम्रो राम्रो कुरा गर्नु होला। कुनै कुनै टाइम मिल्यो भने म पनि आउँछु आज जसरी नै छोरीसँग लाइभ होइन। राम्रो कुरा गर्नु र राम्रो नराम्रो भनेर तपाईँहरू कहिले पनि ठुलो मान्छे बन्नुहुन्न होइन। राम्रो बोल्नु, राम्रो कुरा गर्नु, केही फरक पर्दैन होइन।
हामीलाई त्यो पनि फरक पनि पर्दैन, हामीलाई फरक पनि पर्दैन होइन।
राम्रो कुरा गर्नुपर्छ। मरेर लानु नै के छ र, आज देख्नुहुन्छ भोलि नदेख्न पनि सक्नुहुन्छ। त्यही भएर एकदम राम्रो छ, सपोर्ट गर्नु होला। तपाईँहरू नै छ त हामी छौँ, हामी छौँ, तपाईँहरू नै हो कि सपोर्ट गर्नु नै पर्छ। तपाईँहरूले सपोर्ट गरेर त मेरो छोरी
मामुले त पुरै इन्टरभ्यू दिन लागेर मिडियाको अगाडि नै भए जस्तो गर्छ त।
एकदम इन्टरभ्यू लिएर त
तर हुन मिडिया नै हो नि, हुन त यो पनि।
एकदम हो नि, एकदम सपोर्ट गर्नुपर्छ कि एकदमै।
ल भयो यो झन् ठुलो मिडिया हो, सामाजिक सञ्जालमा
नराम्रो कुरा गरेर कुनै ठुलो मान्छे हुन्छ कि? कोही पनि हुँदैन। राम्रो राम्रो कुरा गर्ने।
अनि भिडियो हजुरको छोरीको त्यस्तै हुन्छ। मेरो भिडियो बाबा मामुले देख्या छ, सब भिडियो देख्या छ।
अँ थाहा छ।
हजुरहरूको सोचाइ गलत हो क्या, हजुरहरूको सोचाइ गलत हो क्या, बुझ्नुभयो नि?
हो नि, हो नि,
लाइक भिडियोमा कुन कुन अङ्गमा हेर्ने कुन अङ्गमा नहेर्ने हुनुपर्छ क्या।
यस्तो हो कि बाबु नानी, नेगेटिभ सोच्यो भने नेगेटिभै हुन्छ, पोजिटिभ सोच्नु गर्नु अनि दिमाग पनि फ्रेस हुन्छ, नराम्रो सोचिँदैन कि। त्यो आफ्नो हेराइ हो। अब कस्तो फ्यामिलीबाट हुर्केको के हो, अब तपाईँहरू त अब टाढा छ देख्नुहुन्न। अब हामी नै यहाँ आमा बाबा यहीँ छौँ, अनि हामीलाई थाहा छ मेरो छोरी कस्तो हो र कस्तो फ्यामिलीको बच्चा
डाटा युजर हो कि
भैया।
हो भन्ने। अब तपाईँहरूले नराम्रो भन्दामा मेरो छोरी नराम्रो पनि हुँदैन होइन। त्यो चाहिँ मैले नै सिकाएको हो कि छोरीलाई। जसले नराम्रो भने पनि मेरो छोरी एकदम अगाडि अगाडि बस्छ कि।
मम्मी कडा हो अरे। ल ल भयो भयो कडा।
त्यो नराम्रो जब नराम्रो भन्छ नि, नराम्रो भन्यो भने माथि माथि पुगेको हुन्छ, भन्नेले भन्छ कि बाल नो
ल छोड।
ल ल बाई भन्दैछ, गुड नाइट भन्दैछ, bye
मतलब छैन। ल नराम्रो कमेन्ट गर्नेलाई
Good night
night,
good night
guys.
Good night.
good night guys.
Bye bye guys.
guys,
Guys, guys, bye bye guys, bye bye.
मेरो अर्ध पानी यहाँ सेलाइसक्यो, मेरो अर्ध पानी सेलाइसक्यो।
good night, I love you सबलाई, मेरो के अरे बाबु नानी सबलाई मेरो तर्फबाट होइन,
ल सबलाई I love you रे मामुको तर्फबाट।
Okay guys, bye bye guys.
एकदम एकदम सपोर्ट गर्नु होइन, एकदम माया गर्नु। ल bye, good night.
GUYZ.
Aunty त मेरो मामु जस्तै होसिँदो रहेछ। अँ
एकदम मामु नै हो नि म, सबको
मामु जस्तै होइन, मामु नै हो।
Up and
मामु नै हो नि।
सही हो आन्टी रे रक्स। ल ल अब इन्ड गर्नु पर्ला आज।
हो एकछिन बोल, बस न तिमी त, जाऊ, हामी यहाँ खाँदैछौँ नि त, अहिले किन सुत्ने, पख न एकछिन रमाएर बोल न।
up and down, up and down.
Round and round, round and round
हजुरको बहिनीको आइडी छैन नानी तिम्रो?
Hey.
छ उसको। अब ऊ र म छिटै लाइभमा सँगै जोइन्ट हुँदै आउँदैछौँ।
उसको छ। अँ
कसले?
Thank you Himalji for the gifts, thank you. Rose दिनुभयो मलाई भ्यालेन्टाइन्स आएको जस्तो लाग्छ, किन हो किन
Valentine Day.
भन्छ तिमी।
भ्यालेन्टाइन्स आएको जस्तो लाग्छ है।
Valentine Day.
भाइलाई नि बाहिर लाइज नि त, आइज ल, लाइज ल, त अब
जाऊ न त बाबु जाऊ, उहाँ
Bye bye.
आइज न, आइज।
सजिलो छ न।
नमस्ते के म
कस्तो लजाउँछ यार, छ्या केटी हो त।
दुईजना एउटै हो कि यो अझ म जस्तै यो झन्।
रस्ता आउन यार।
बहिनी हेरौँ न त अरे।
बहिनीको जस्तो उता जा त।
ब्याक क्यामेरा गरिदेऊ न।
जा।
म कसम गरिदिउँ।
नै म त उफ्रेर त्यहाँ।
गरौँ। फेरि उफ्रेर म यता देखाउँछु नि त, क्यामेरा देखाउन के हुन्छ र? अनि कहाँ उफ्रिँदै जान्छस्, किचनतिर कि वासरुमतिर? के झगडा गर्नु थाल्यो क्या हो? नगरौँ है गाइस। मोडिरेटर र त्यहाँ एकजना
हो, झगडा गर्नुहुन्न।
रुड भयो अरे, के भनेर छ रविले? रुड भयो अरे नि त। अब अलि यता आइज न, आइज। कस्तो यस्तो लजा पनि मलाई मन पर्दैन क्या मलाई।
सानो बाबा के गर्छ तिमीले?
कस्तो रुड भएको अरे, खै के लेखेको थियो होला, अनि मोडिरेटरले के भनिदियो होला, अनि झगडा गरे नि।
म सुत्छु गाइस।
झगडा गर्नुहुन्न साथी साथीहरू।
के पढाउँछ? Good thought of aunty so get rose. ए मम्मीको राम्रो हुन्छ नि त्यो के सोचाइ सुनेर एउटा रोज दिनु भयो अरे।
म त एकदम पोजिटिभ मान्छे हो म त।
मामु त नेगेटिभ नि पनि पोजिटिभ।
घिनलाग्दो निकाले है
एकदमै एकदम पोजिटिभ हो म त, त्यही भएर त छोरी पनि पोजिटिभ भएको नि।
कस्तो घिनलाग्दो निकाले।
के अरे बहिनीको चाहिँ टिकटक आइडी छैन भनेको किन चाहियो रे? ऊ त केटी नै रहेछ त, किन रवि तिमीले त्यस्तो भने हो? बहिनीको टिकटक आइडी छैन भन्दा किन चाहियो भने हो रवि तिमीले?
त्यहाँ अङ्कल आइराख्नुहुन्छ सधैँ होइन, के अरे लाइक बाई बाई भन त, बाई बाई भनेर भन्नुभएको छ,
हो, सोधेको थिएँ।
वा सो सपोर्टिभ प्यारेन्ट्स।
एकदमै सपोर्ट।
मेरो त एकदमै धेरै नै सपोर्टिभ भइसिन्छ। नराम्रो कुरा गर्न लाग्छ भने चाहिँ ऱ्याकेट खान्छु,
यहाँ अङ्कललाई चाहिँ बाई बाई भन छोरी तिमी।
ऱ्याकेट पाइप होइन। तर राम्रो काम गर्न लाग्छ भने मलाई कहिले पनि रोकटोक गर्छिन्न, बाबा मम्मीले सपोर्ट गर्छिन्छ, एकदमै धेरै सपोर्टिभ भइसिन्छ है मेरो चाहिँ।
यहाँ अङ्कललाई बाई बाई भन।
ल bye bye uncle, good night, sweet dreams. भोलि पनि जोइन गर्नु होला।
उहाँले त सधैँ गर्नुहुन्छ, सधैँ
को अङ्कल?
एकजना अङ्कल हुनुहुन्छ क्या यहाँ।
गर्नुहुन्छ कि यहाँ एकदमै सपोर्ट
Uncle uncle
साह्रै राम्री छौ, डान्स पनि राम्रो छ, धन्यवाद भएर धन्यवाद।
गर्नुहुन्छ। डान्स सिकाउने पनि बाबा नै हो बच्चादेखि।
मेरो बुहारी प्लिज बन्नुपर्छ हजुर। म बन्दिनँ नि बुहारी। बहिनी हेरौँ न प्लिज, मान्दैन। Are you married रे?
यता यता देखाइदिनु, यता देखाइ, यता यता।
बा मेरो बिहे हो, म आफै कन्फ्युजमा परिसकेँ क्या।
बाबालाई भन्नु लग न बिहा भयो अरे छोरीको
बिहा भयो भए त कहाँ पर्छ है बाबा चाहिँ।
भनिदिनु न।
ल ल भन्छु, मेरो बिहा भयो।
कहाँबाट बिहा हुने भने क्या बाबा, 19 वर्षको बच्चा बिहा हुन्छ, आफ्टर 25 हो क्या बिहा हुने।
भर्खर अझ 5 वर्ष बाँकी छ।
के हजुरहरूको पेरेन्ट्स छैन कि बाउ आमाले चाँडै बिहे गरेर पठाइदिया हो कि बुझ्नै सकिनँ मैले त, गाह्रो लाग्यो मलाई त।
हाम्रो त त्यस्तो हुँदैन।
बाबालाई नेपाल बोल्न आउँछ अरे? आउँदैन, आउँदैन है।
खमखुला त्यही
त्यही हो, खमकुला रे।
बाबा नि खमकुला, म पनि खमकुला अलिअलि।
What is mean by खमकुला?
boy
खमखुला, जाने ढुन्ला, छुजुला, छुना मसु।
खाने कुल्ला छङ्गुना छु जोजोलप्पा।
this is your Baba? Yeah, he is my dad.
के हो त्यो भन्ने मलाई थाहा छैन।
बाबा त एकदम आर्मी पो पऱ्यो त, कहाँ छोरी बिहा गरिदिन्छ छिटो।
म रबरी गर्ने मान्छे हो।
के अरे सालिसाजी, आम सो सरी होइन, मोडिरेटरले हल्का होइन कन्फ्युज मिसअन्डरस्ट्यान्डिङ भयो होला क्या, आम सो सरी है, नराम्रो नमानिदिनु, मिसअन्डरस्ट्यान्डिङ भयो होला।
हो त नि बिचरा, त्यस्तो भइहाल्छ नि।
सो रवि सरी भनिदेऊ, मिसअन्डरस्ट्यान्डिङ भयो।
केही पनि होइन।
ड्याड नै ह्यान्डसम अहिलेसम्म अरे। ह्यान्डसम नि अब कुरै नगरौँ कि ल।
ड्याडीको त कुरै नगर, ड्याडी त अब एकदमै सस्तेको।
मेरो बाबा भन्नु पत्याउँदै पत्याउँदैन, मेरो बाबा भन्नु पत्याउँदै पत्याउँदैन।
हो, म उसकै बाबा हो।
टोक्यो ये
ए यहाँ लाइफमा भने होइन क्या, रियल लाइफमा भने क्या मैले। यहाँ त सबले अब बाबा भनेर थाहा भइसक्यो त,
सबले दाजु बहिनी भन्ने
कसैले
तेरे बाहों
हो,
पत्याएन भने
में
सबैले दाई बहिनी भन्छ यार।
खोजा हूँ
दाई बहिनी होइन, मलाई त
हामी साथी पनि हो।
प्यारों में।
साथी हो भन्नु न।
त्यो साथी त अब त्यो त ऊ हुँदाखेरि हो नि, लाइक यतिकै लाइक मान्छेहरूले चाहिँ दाई बहिनी भने म एकचोटि मोटो हुँदाखेरि त मलाई त दिदी भनिदिएर बाबाको
बाबाको दिदी
होइन कि मोटी भर्जन म दुब्लाको हो नि त, अहिले त छोरी भन्नै सुहाउँछ। मोटी हुँदाखेरि त दाई खोइ भने जस्तो लाग्यो।
त्यो भएको खै, त्यो खै
मम्मीलाई नि देखाउनु पर्यो के अरे, मामुलाई भोलि है, आज बाबासँग भयो भोलि।
मामी त देखिरहेको छ, एकचोटि देखिदिन्छु के भयो त, यहीँको छु नि तिमी पनि। ल यता नै।
त्यसो भने बाई ल मामु।
ए मामु देख्नुभयो?
त्यसो भए बाई बुहारी नबन्ने भए हजुर रे। बाई बाई, म नबन्ने हो बुहारी।
मम्मीकोले ल आना
मामुलाई नि देखाउनु पर्यो के अरे।
ए मामु यहीँ छु त, नातिन हेरिरहेको छु त। ए
दिदी भाइ जस्तो लाग्छ अरे।
को
खै
कसलाई भन्यो?
कसलाई दिदीभाइ भन्नुभयो हजुरले?
अलिक प्रष्ट भनिदिनु होला नि।
तिमीलाई दिदी भाइ जस्तो लाग्छ अरे।
ब्युटिफुल फ्यामिली रे, thank you.
एकदम फ्यामिली
Beautiful.
आया रोहनले हेर्छु मेरो म होइन बिचमा कहाँ अड्क्यो।
देखाइदिउ न भाइलाई नि।
Yeah, no. चेप्दिनँ म।
This is your मामा रे, मामा होइन।
Yeah.
मैले चाहिँ यत्तिकै हो अरे। Yeah, she is my mamma, she is my papa. कस्तो ब्युटिफुल मामु त अरे। लास्टै नि हामी कति कति गोरी होइसिन्छ, हामी चाहिँ काली
Very very beautiful.
ए गफ नदेऊ न छोरी तिमी पनि।
झन्। जोजो लप्पा, जोजो लप्पा।
आँखा राम्रो हो कि तपाईँहरूको हेर्ने त्यस्तो हो नि, तपाईँहरू पनि राम्रो हुनुहुन्छ नि।
Most beautiful girl in our world.
रोजिना उहाँको बाबा, रोजिना र उहाँको बाबा। हजुर, म अनि मेरो बाबा, मेरो मामु।
बाबा मामु
OMG, your mummy is
भाइ पनि छ।
भाइ बहिनी
very beautiful रे। मामु ब्युटिफुल रे हजुरलाई त।
हो, thank you. हजुरहरू पनि एकदम ब्युटिफुल हुनुहुन्छ कि, म त एकदम राम्रो लाग्छ।
मामा is beautiful then papa रे क्या।
अँ एकदम नि यहाँ सबैभन्दा Beautiful ह्यान्डसममा पर्ने एक नम्बरको।
आया, handsome. Royal family, thank you.
आऊ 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 आऊ।
राजा भनेपछि रोयल family.
Uncle aunty के हो, लास्टै supportive and positive thinking. Yeah, you're right, एकदमै धेरै पोजिटिभ, एकदमै धेरै
अँ एकदम हो हामी त। अझ मभन्दा राजा पनि एकदम हुनुहुन्छ कि, हामी एकदम हाम्रो बच्चाको लागि।
सपोर्टिभ। लाइक अब हुन्छ नि कुरी छोरीहरूले अब कति कुराहरू सेयर गर्न मिल्दैन नि त आफ्नो अब बाबाहरूसँग स्पेसली।
अँ
म त सेयर गर्छु, सेयर गर्छु।
कहाँबाट हो फेक परिवार रे के?
हाँ, के परिवार
फेक परिवार रे, फेक परिवार कहाँबाट हो? फेक परिवार हुन्छ त त्यहीँ मुनि नै पुग्यो
हेर त, मैले त केही
कहाँ
उतै। कहाँबाट हो फेक परिवार?
यति फेक, यति फ्रेक
फ्रेङ्क भन्न खोजेको,
ए ऊ भने अँ त्यो मिस अँ त्यो
फ्रेङ्क भन्नुभयो होला हौ।
फ्रेङ्क
हो,
फ्रेङ्क भन्नुभयो कि फेक भन्नुभयो हो? हामी फेक त
फेक
कहाँबाट हो?
होइन, हामी त रियल हो।
होइन फेक हो।
यस्तरी
भैँसीपाटीबाट हो हजुर, भैँसीपाटीबाट।
हामी भैँसेपाटीबाट हो है।
फ्रेङ्क फ्रेङ्क
लाका ब्लक गरिदिएको, ब्लक गरिदियो उसले त होइन।
कसलाई
फ्रेङ्क भन्नुभएको थियो होला, ब्लक गरिदियो
फेक
अँ न
रविले,
फेक सम्झ्यो क्या उसले? फेक
अँ बाबु नगर त, ब्लक गर्नुहुन्न
हटाइदिइसक्यो।
फेक भन्न खोज्यो होला उसले।
बिचरा।
अँ, फ्रेङ्क
फेक
फ्रेङ्क, विश्व फ्रेङ्क।
भने होला, हामी सबैजना बोलिरहेको थियो। रवि फेरि एकछिन कुर्नुपर्छ नि, कहाँ ब्लक गरिदिइहाल्यो भने। रवि पनि फेरि ओभर एक्साइटेड हुन्छ क्या ब्लक गर्नलाई मान्छे। आया
बाबु पनि झुक्कियो होला नि त।
को
आया आया, म लडेँ क्या, रोन
अडाइरहनु पर्यो।
ऊ अलिअलि मजाले गर न दिदीलाई, त्यहाँ बस्नु सजिलो छ ल।
नथिच न। ल हट त बाबु।
आइया
आया, म लडिसकेँ। आइसु न, आइसु बाबा, एकछिन आइसु न।
बाबु बस्नु न, बस्दै खाँदै अनि
अब
ओहो, आज ससुरा बा र मम्मीलाई देख्न पाइयो रे।
के के नि
ससुरा बा नभन्छु न,
बरु हो यस्तोलाई गर्ने हो रवि।
आइसु न, आइसु न।
के अरे?
हुन्छ नि।
ऊ आयो आयो। ल
ल
ओ, के भन्नु लाग्छ थियो अरे रविलाई? अलिक यसरी अघि रविलाई के भन्नु लाग्छ थियो अरे?
हो त्यस्तो ससुरा बा ऊ भन्ने सासु आमा भन्नेलाई चाहिँ पुरै ब्लक हानिदिइहाल्ने हो क्या रविजी।
चिल पारामा भनिदिइसकेको छ त ऊ बाबाले त।
बाबाले त
हाई सबैलाई नमस्ते, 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 welcome.
अँ नमस्ते, हाम्रो तर्फबाट पनि नमस्ते है सबजनालाई एकदम।
अङ्कल आन्टी पो भन्ने हो त अनि ससुरा सासु भन्ने हो त।
आज हामी
त्यही भने ससुरा सासु भनेको त अनि मेरो
अँ त्यो भने त पछि हो, त्यो भनेको
बिहा गरिसकेको र
बुढा भयो।
लाइफको कुरा हो कि बाबु नानी हो, पछि लाइफमा अब को कुरा हो त्यो, अहिले सोच्नै मिल्दैन।
बुढा।
पछि अब 4-5 वर्षै छ अझ सास ससुरा हामी हुनलाई।
तिमीहरू त्यस्तो लेख्छौ, तिमीहरू कहिले सुध्रेन, तिमीहरू ट्यापे नै हो कि। त्यस्तो चाहिँ कहिले लाइफमा भन्नु हुँदैन। हामीलाई मात्रै होइन कसैलाई पनि।
अब बेसी फ्यामिली बसेर
फ्यामिली विथ फ्यामिलीमा पनि यस्तो बोल्ने मान्छेहरू पनि गतिलो हुन्छ त। त्यही भएर त्यस्तो मान्छेले कहिले जिन्दगी लाइफमा प्रगति गर्न पनि सक्दैन, खतम।
त्यो त लाइफको कुरा हो, पछि अब को हुन्छ, को हुन्छ कहाँ छ कि छन चाहिँ छ एक ठाउँमा छ, पछि हुन्छ, पछि थाहा हुन्छ होइन।
राम्रो सोचाइ हुनुपर्छ क्या, जो पनि सिम्पल लिभिङ हाई थिङ्किङ हुनुपर्छ
हो ज्ञानी हुनुहुन्छ नि त, अब मिस्टेक भन्न मन लाग्यो होला नि त बाबा, कसले त भनेर पनि चित्त बुझाउँछ कि राजा,
होइन। हामीलाई पनि त्यस्तै भन्नु मन लाग्यो नि त, त्यही भएर
भनेर पनि चित्त बुझ्छ नि त।
त्यस्तै भन्नेलाई त्यस्तै भन्नु मन लाग्यो, त्यही भएर उसलाई त्यस्तै भन्नु मन लाग्यो।
सही हो, सही हो, सही हो, दामी दामी बाले दामी
हामीलाई पनि हाम्रो एउटा सानो दुईवटा शब्दले उसको लाइफ सुध्रिन्छ भने त्यो झन् राम्रो हो नि त।
भनेर पनि चित्त बुझ्ने हुन्छ। अँ त्यो नि राम्रो। अब भनेर भन्न मन लाग्छ कोहीले चाहिँ भनेर पनि चित्त बुझाउने हुन्छ नि त बाबा, त्यो छोडिदिनु न।
भनिदिनु पर्छ क्या
अनि
ढिला आयो कडा आयो अङ्कलको, आउँछ त मेरो त,
दिदी ब्लाइन्डेड
एकदम कडा आर्मीको त एकदम हुन्छ नि त,
आउँछ त।
बाबा त डेन्जर।
टाइम टेबल एकदम मिल्ने हो। आर्मी भने त आर्मी हो नि त, आर्मीको खटरमा हिँड्न पऱ्यो भने कम गाह्रो छ।
के अरे गाइस, हजुरहरूले मेरो पेरेन्ट्सलाई रियल लाइफमा भेट्छु भने यस्तो रमाइलो लाग्छ नि हजुरहरूलाई, कुरै नगर्ने कि लाइक मैले गफ हाने होइन क्या। यो अहिले लाइफमा हामी यत्तिकै हावातालमा बोल्दा त्यस्तो रमाइलो भइरहेको छ होइन, लाइक यसरी इन्डिभिजुअल बस्छ यति हँसाइसिन्छ बाबाले, कुरै नगर्छ।
अँ
अहिले त अझै निक्ले छैन, मुख फुटे छैन, अझै बिस्तारै निक्लिँदैछ।
आज फर्स्ट टाइम छ नि तर बुढो मेरो राजा।
मम्मी चाहिँ ठकुरी हो होइन, हामी दुवैजना नेवार हो, ए हामी सबैजना नेवार हो, श्रेष्ठै हो सबजना।
नेवारी नेवारी।
Thank you 9199 Naji for sending me rose. मलाई भ्यालेन्टाइन चाहिँ आज जस्तो फिल भयो।
Valentine Day.
नमस्ते नमस्ते, हेलो हेलो हेलो। अँ हो रे हो। Thank you so much, thank you so much guys, thank you so much for your love and support. सबैजनाले स्क्रिनमा डबल ट्याप गरिदिनु, 10K पनि भारेन रहेछ।
सबजना गरिदिनु गरिदिनु डबल ट्याप, हामी पनि यता ट्याप हाल्ने।
कस्तो नाइस फ्यामिली। हजुरको एउटा कुराको एन्सर दिनुपर्छ अरे, भन्छु न के कुरा हो।
भनेछ, हामी एन्सर दिन तयार छौँ, मेरो राजा हुनुहुन्छ।
बाबा होइसिन्छ, बाबाले फेरि दह्रो एन्सर दिसिन्छ।
एकदमै।
दामी दामी दामी।
ड्याड मम दर्शन रे।
दर्शन दर्शन।
यो ल।
दर्शन।
दर्शन।
दर्शन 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 दर्शन। नमस्ते सबैजनालाई। गाइस, सबैजना स्क्रिनमा डबल ट्याप गरिदिनु। Cool dad, is very cool, like you can't even
double tap गरिदिनु र उसले हालेको नयाँ भिडियोमा लाइक पनि गरिदिनु होला होइन सबजनाले। अनि के अरे, तिहार नजिक आउँदैछ होइन।
ब्लेसिङ।
एकदम राम्रोसँग सबलाई शुभकामना तिहारको होइन।
सबैलाई शुभकामना।
एकदम राम्रोसँग तिहार मनाउनु होला, एकदम खुसी रहनु होला।
ल।
मेन खुसी हुनुपर्छ होइन।
काँडा सही अरे।
हाँस्नु होला, हाँस्यो भने एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि।
म आन्टी हजुरको छोरी मन पर्यो मलाई रे।
अँ, मन पर्न पाइहाल्छ नि, राम्रो हो, मन पर्न पाउँछ।
यस्तो हुनुपर्छ फ्यामिली भनेको त अरे।
अँ हो।
यस्तै हो, एकदमै रमाइलो छ।
यस्तै हो। रमाइलो छ हाम्रो फ्यामिली, अब सबै तपाईँहरूको पनि रमाइलै छ।
अनि सबैलाई आफ्नो फ्यामिली रमाइलो लाग्नुपर्छ म भन्छु, किनभने होइन, फ्यामिली भनेको फ्यामिली हो, जस्तै रमाइलो भयो नि नरमाइलो भयो नि फ्यामिली भने फ्यामिली हो गाइस है।
पर्छ।
Family is family.
Big fan mom रे, thank you.
Thank you.
Thank you for the good night वाला, thank you gift, good night वाला gift, thank you so much, thank you so much है guys.
हजुरहरूले खाना खानुभयो सबजनाले?
नखाने भयो नि खाम है भन्नु।
नखाने भयो नि खाना खाऊँ है सबैजना, खाना खाँदै बरु कुरा गरौँ होइन। एकदम रमाइलो भइरहेछ आज तपाईँहरूसँग कुरा गर्न पाउँदा। एकदम राम्रो राम्रो कुरा गर्नु होला होइन।
Up and down, up and down.
Hi hi hi, नमस्ते मम रे ईशाले।
नमस्ते।
को ईशान?
ईशा भने अब मेरो यहीँ अब हुन्छ नि, लाइक म लाइभमा आउँदाखेरि धेरै जोइन गरिराख्नेहरूको चाहिँ मलाई नामहरू याद हुन्छ क्या, म चिन्छु पनि।
खबर।
ल अन्तिमचोटि ड्याडलाई हेरौँ रे, ल जान लाग्नु भयो हो, ल आउनु ल।
ल ड्याडी त यहीँ हुनुहुन्छ नि, हेर्नु न।
अन्तिमचोटि हेर्ने रे ड्याडलाई। के बाबा त खानामै मस्त होइसिन्छ, पुरै माछा फेभरेट हो नि त बाबाको, माछा खाइराखेको छ है। ल अन्तिम ए बाबा फेरि लाइभमा पनि के अब त्यही जाँदा राम्रो देख्यो है।
त्यही त भनेको मैले पनि।
सुतौँ।
कस्तो हजुरलाई यस्तो पर्खिनु न, आज रमाइलो भइरहेछ त।
अब 10:30।
खाँदैछ अनि।
के भयो यस्तो, यति राति भइसक्यो।
Good night everyone.
भोलि त अनि Join गर्नु छ 9 बजेको सोसल।
लाज किन नाना को फेरि नाना भन्यो?
चोकतिर चोकतिर।
लाज चाहिँ मान्नुहुन्न है नानी बाबुहरू।
के हो यो चोकतिर चोकतिर भने चाहिँ के हो?
लजाउने के मान्छे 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 कुरा गर्न लजाउनै पर्दैन नि, राम्रो कुरा गर्नुहोस्।
थेगो हो।
लजाउनै पर्दैन, किन लजाउने? हामी आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी होइन।
गुड नाइट है। Good night, good night.
नमस्ते।
जाने जतिलाई गुड नाइट होइन, बस्नुहुन्छ भने।
गुड नाइट। गुड Night, good night, good night, good night. नमस्ते, बाई बाई।
बाबा चाहिँ आया मलाई कस्तो अप्ठ्यारो गरेर उठ्छ बाबा त गइसक्यो। आमा देखाइदिउँ ब्याक क्यामेरा गरेर।
नदेखाउ नदेखाउ।
ब्याक क्यामेरा गरेर नाचेको देखाइदिनु।
बाबा त नाचिरहेको छ गाइस।
Hello guys.
कति रमाइलो यो त, के रमाइलो भन्नुहुन्छ यो लाइभमा अलिकति मुख देखाएर हाँस्यो भने के रमाइलो, हाम्रो कस्तो रमाइलो छ।
तपाईँहरूले हामीहरूलाई भेट्नुभयो नि त छोड्नै मन लाग्दैन त्यस्तो छौँ कि। अझ म झन् बढी छोइदिएछु नानी बाबा भन्दा एकदमै।
मामु त झन् मेन हो।
भेट भएपछि छुट्टिनलाई चाहिँ एकदम गाह्रो हुन्छ कि।
तपाईँ र म त्यहाँ।
त्यस्तो छ।
बाबाको जस्तै फेस, ए मेरो बाबाको जस्तै रहेछ फेस।
हो, बाबा जस्तै हो। मलाई बाबा जस्तै भएको राम्रो लाग्छ कि।
बाबालाई मम्मीलाई बाबा मनपर्छ नि त होइन। आन्टी म हजुरको छोरीको हात माग्न आउन लागेको, केही मिनटमा त्यहाँ पुग्छु रे। हात अब माग्न त आउन पाइन्छ तर अब दिने र नदिने।
पाइन्छ तर अब त्यो पछि 4-5 वर्ष टाइम छ बाबु नानी हो। यो कुरा चाहिँ बाबुहरूलाई भन्नुपर्छ होइन।
5 वर्षपछि।
5 वर्षपछि आउनु होला हजुर।
एकछिन एकछिन है, अभि ब्लक नगर है, ब्लक नगर है। यहाँ एउटा आयुषा भनेर ब्लक नगर है। नानु तिम्रो पनि डिपीमा त तिमीले त मजाले उठाएरै फोटो खिचाछौ त, भए पनि नभए पनि। ब्लक नगर भने कस्तो ब्लक गर्यो भने यो के हो रविले त एकछिन यहाँ उ गर्छु भनिरहेको छु, ब्लक गरिदिइहाल्यो भने।
ल भयो भयो, छोडिदेऊ न।
के भने?
खै तपाईँले भिडियोमा सधैँ किन ब्याक देखाउनुहुन्छ अरे क्या?
छोडिदियो। अब त्यो ब्याक साइड,
होइन, अब जिउको अङ्ग हो, फर्किँदा देखिहाल्छ कि तपाईँहरूको छैन भने तपाईँहरू काटेर हिँड्नुहुन्छ भने
भने त्यस्तो नेगेटिभ सोच्ने होइन कि बाबु नानीहरू, पोजिटिभ सोच्न पर्छ। पोजिटिभ सोच्यो भने त्यो केही पनि होइन। के नाच्दाखेरि के अगाडि अगाडि मात्रै जाने हो र? खै हामी पनि नाचिन्छ नि, अगाडि पछाडि सबैतिर खिच्दाखेरि त्यही हुन्छ त। सोच्ने दिमाग चाहिँ हुनपर्छ कि पोजिटिभ, केही हुँदैन।
दिदी बहिनी हो क्या हो रे?
हामी हो।
हो।
दिदी बहिनी भन्दा नि बढी साथी जस्तै, अब त्यस्तै हो बाबु नानी।
Have a good वाला नाइट अनि स्विट वाला ड्रिम ड्याड मम रे।
Have a sweet dream.
Okay, thank you.
Sweet dream.
Aunty कस्तो राम्रो रे।
आमा, मेरो नानी बाबुहरूले त राम्रो भने म खुसी। अब मनको झन् धेरै राम्रो छु कि म, मनको राम्रो छु कि।
बाबु दही खाने बाबु?
मनको त एकदमै राम्रो छु म, एकदमै।
यस.
अब जसले अब पोजिटिभ सोच्नुहुन्छ राम्रो, अब नेगेटिभ सोच्नेलाई पनि राम्रै भन्छु म त।
Eating, eating. You know,
अब जे जे आफ्नो दिमागले जे जे सोच्नुहुन्छ त्यही हो। अब त्यो भन्ने कुरा अब सुन्दामा अब नराम्रो कमेन्ट गऱ्यो भने अब मेरो छोरी चाहिँ अब अलिकति कडै छ कि, उसले रिसाउँछ। म भन्छु कि छोडिदियो, नराम्रो कमेन्ट गर्दामा केही हुन्न भन्छु, त्यो हो।
होइन मायालु, ब्लक गरिदिन्छु प्लिज रे।
अँ, ठिकै छ, नराम्रो भन्नेलाई गर्न दियो भने त गर्नु पनि पर्छ कि, छोडिदियो।
भाइ हेरौँ न दिजु रे। भाइ भोलितिर लिएर आउँला नि।
भाइ अलि लजाउँछ कि।
अलिकति लजाउँछ।
आउनुहोस् त नि, आऊ यता कुनामा।
बबाल रहेछ त फ्यामिली रे। Thank you so much. बबालै छ।
कान्छी खाने हो।
के बाबा?
त्यो देखाउनु।
तिमी नरिसाउ रे। रिसा छैन, रिसा छैन। Hello, hello, hello guys, if you haven't followed me, सबैजना फलो गरिदिनु। म इन्स्टाग्राममा पनि फलो। म चाहिँ भाइको फ्यान रे। रोहन तेरो फ्यान।
बाबुको नि टिकटक छ नि, भनिदेऊ न।
My friend, thank you, thank you.
त्यत्रो दुध सक्दिएको?
I have my friend.
हजुर, कट फ्रिजमा छ।
छैन फेरि।
हेर्नु त।
गएर निकाल्दिन्छु न, बाल त कहाँ देखिन्छ त नि। कहाँ हो नि अहिले रे? हजुर, म घरमा। कुन ठाउँ बस्ने हो तिमी? हजुर, म भैँसेपाटी।
नराम्रो कमेन्ट चाहिँ नपढ है छोरी।
आन्टीको नि टिकटक छ दिदी? छैन।
छैन मेरो त।
छोरीभन्दा आमा राम्री रहेछ अरे। अब आमा
होइन, छोरी नि राम्री छ।
छोरीभन्दा आमा तरुनी।
के अरे, सब राम्रो छ।
अब
Ignore them who comments negative. Yeah, you're right. Okay. Hello नौटङ्की रे।
त्यसलाई चाहिँ हान्दैन रवि।
हानिदियो, हानिदियो, भन्न पाएन, हानिदियो।
हो नि, हेर्नु न नपाओस्।
Where are you now? I'm home अहिले। लाइक कहाँ हुन्छ यति राति? हामी चोकतिर त छैनौँ कि चोकतिर हो बाबा?
चोकतिर, चोकतिर हुन्छ नि अहिले।
यति राति हामी चोकतिर त छैनौँ होला।
अहिलेको ट्रेन्ड।
छैन।
चोकतिर चोकतिर म तपाईँको घर कता हो, आउनु पर्यो अरे। हाम्रो घर चाहिँ टाढा छ। दुवै राम्रो हुनुहुन्छ अरे। Thank you.
हाम्रो घर भैँसेपाटी हो।
From Portugal. Thank you so much. Lots of love. रुमतिर हो, रुमतिर।
त्यो अब रवि त्यसै उडाइदिएपछि त्यो अब जिन्दगी आउँदैन कि फेरि अर्को लाइफ आउँछ?
ब्लक हुन्छ।
अर्को अकाउन्ट बनाएर आयो
अर्को अकाउन्ट बनायो भने मात्र ब्लक हुन्छ। मैले उता गएर अनब्लक नगरेसम्म ब्लकै हुन्छ कि। मेरो अकाउन्ट जति खोल्न ट्राई गरेँ नि खुलिँदैन।
ठिकै हो त्यस्तोलाई त।
अँ, कामै छैन क्या। फेरि आउँछ अनि फेरि नराम्रो लेख्छन्। एक दिन मात्र देखेको भरमा, एकछिन भिडियो लाइभमा देखे भरमा।
त्यस्तो हो त नि, राम्रो भन्नेले मात्रै हुँदैन नि त छोरी।
होइन, कस्तो हेर्न, अहिले एउटा एकजना मुख छाडे।
राम्रो भन्ने मात्रै नि हुँदैन नि त छोरी, नराम्रो भन्ने नि भइहाल्छ। सबै मान्छे एक हुँदैन नि त, त्यो सोच्ने हो नि त।
भुस त उडाउनै पर्छ नि। धान हुन्छ, धानमा भुस चाहिँ उडाइदिइहाल्नु पर्छ। धान मात्रै बाँकी राख्ने हो नि त।
राम्रो राम्रो भन्यो भने त अगाडि बढ्न पनि सकिँदैन।
भुस हो, त्यो भुसलाई चाहिँ उडाउनै पर्छ।
धान भने त चामल कुट्दा भन्दा अगाडि धान हुन्छ, त्यसमा भुसहरू हुन्छ।
भुस भुस।
भुस चाहिँ उडाइदिनु पर्छ नि।
भुसलाई उडाइ लाइफमा पनि अब भुसहरूलाई भुसहरूलाई उडाएर धान मात्र राख्ने होइन।
बाँकी रहन्छ।
ल गाइस, को कोलाई धान बन्नु मन छ बस्ने होइन, भुस बन्न मन लाग्नेहरू नराम्रो लेखिहाल्ने, उडिहाल्ने। कति supportive parent, just love them. Thank you so much सोनियाजी।
एकदमै धेरै सपोर्टिभ भइसिन्छ। किनभने हजुरहरूको चाहिँ सपोर्टिभ भइसिन्न र पेरेन्ट्सहरू लाइक सबैजनाको सपोर्टिभै भइसिन्छ होला नि।
Wanna be
जुजुलापा रे, जुजुलापा। बाबुले कति मिठो भनेको छोरी भन्दा आमा तरुनी भनेर रे, लजाइ लजाइ रे।
Jojolappa.
बाबु रोहनले भनेको थियो होला, खै यादै भएन।
भनेको थियो।
के खाइराख्नु भएको आन्टीले? मामुले के खाइरहेको छ?
चिप्स खाएको मैले।
चिप्स खाइरहेको छ। हेलो दिदी, के गर्दै हो? हामी त लाइभ बसिरह। हेलो फ्रम क्यानाडा रे।
त्यो
Hello hello, take care.
hello.
खिड्कीबाट बाहिर निक्ल्यो भने धेरै बेर भयो नि त।
बाबाको कुरा सही, बाबा मामुहरूको कुरा त सही नै हुन्छ नि। लाइक उहाँहरू भने अब संसार देखेको मान्छे, हामी त बच्चा हो नि। They don't have sister and mom, negative people हुनसक्छ, आमा बहिनी नहुन सक्छ, कोही कोही त अब अनाथ हुन्छन् नि, थाहा नभएकोहरूले, थाहा नभएकोहरू त्यस्तै हो।
के भने अरे?
त्यसो नराम्रो लेख्नेहरूको चाहिँ आमा दिदी छैन होला अरे, आमा दिदी बहिनी हुन्छ नि, नभएर त होला नि।
हो त नि।
क्या फ्रेन्डली फ्यामिली। फेरि
तिमीहरूलाई भुसको सङ्ख्या दिइसकेँ त मैले।
हो, अनि त्यो नाङ्लोमा राखेर केलायो भने उड्छ नि भुस जति उता उता जान्छ, त्यो मलाई पनि थाहा छ कि त्यो हो कि।
भुसको सङ्ख्या दिइसक्यो बाबाले।
अब राम्रो भन्नेहरू मजाले राम्रोसँग उड्नुहुन्छ, नराम्रो भन्नेहरू उडेर जान्छ, त्यस्तै हो कि।
Barbie doll.
कति मजाको तिहार आइसकेर होला है फ्यामिलीमा अरे। होइन, हाम्रो तिहार आउनु पर्दैन त यस्तोको लागि, हाम्रो डेली हो। लाइक म लाइभ मात्र नबस्ने हो हजुर, यसरी आएर अब चाहिँ बस्नु पर्ला भनेर सोचेको छु है। किनभने तलै अब म माथि नै बस्थेँ नि त लाइभ, हजुरहरूलाई थाहा छ, रिङ लाइटमा बस्थेँ म लाइभ, बाबाहरू तल बसिन्थ्यो। यहाँ हाम्रो त डेली यतिखेर त रमाइलो हुन्छ यहाँ त, लाइक हाम्रो फ्यामिली ग्यादर हुने बित्तिकै रमाइलो हुन्छ। कति राम्रो परिवार दिदी हजुरको। बाबुलाई पनि केही भन्न लगाउनु पर्यो। को बाबु भने? मेरो भाइ कि बाबा? धेरै माया मामु बाबालाई दर्शन रे। सोनियाजीले धेरै माया दर्शन भन्छ बाबा।
सोनिया नि हाम्रो क्लबको, सोनिया नि क्लबको,
दर्शन हाम्रो तर्फबाट पनि,
को हो क्लबको सोनिया भने?
को सोनिया त?
होइन, हाम्रो यहाँको भ्युअर्स.
हाम्रो तर्फबाट पनि धेरै धेरै माया नानी बाबुहरूलाई होइन। राम्रोसँग तिहार मनाउनु होला, तर छोरीलाई पाइरहेको छ, हामी नआए पनि हाम्रो तर्फबाट पनि धेरै धेरै माया छ हजुरहरूलाई।
Hello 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 Neha, how you? Aunty money खाने चिप्स
हो, आऊ खानलाई आऊ नानु।
मुवा हजुरलाई दर्शन है रे।
दर्शन
लभली नोज रे, thank you. तपाईँको डुप्लिकेट अनमोल केसी बोयफ्रेन्ड कहाँ हुनुहुन्छ त रे?
घरमा।
त्यो हामीलाई थाहा हुन्न नि, नानी बाबुहरू घरमै छ होला नि।
बाबालाई थाहा कि? बाबा त डुप्लिकेट अनमोलको भोइस निकाल्ने कहाँ अरे?
कहाँ छ अरे भनिदिनु रे राजा।
भाडा जाए।
भाडा।
भाडामा।
भाड में जाओ।
जोजोलप्पा तिम्रो मामु र बाबालाई रे।
जोजोलप्पा।
कि हु कति महिना देखे।
पोखराबाट रे, thank you.
रोहन हेर न, काम नपाएर अंशु वर्मा र पुण्य गुरुङलाई फलो गरेर यिनीहरूको लाइभ टुङ्ग।
माया रोजी बिहे भएको रहेछ है रे। ल, उसलाई त बिहे भएको जस्तो लागिरहेको रहेछ नि।
माया रोजी भएको रहेछ।
त्यही त लागिरहेको रहेछ, अब के गर्नु, यस्तै हो। त्यो नेपालीबाट पढ्छु त चन्द्रराज श्रेष्ठको।
म त बिहेको प्रस्ताव राख्नु पर्ला जस्तो छ। यो जाने भयो फेरि। ल है रविजी,
बा फेरि यस्तो कुरामा स्ट्रिक भइसिन्छ ब्लकै गर्नलाई।
एउटा भुस निक्ल्यो फेरि यो त।
हे नहसाइछ भुस्ने। आया आया, ल नराम्रो कमेन्ट गर्नेलाई चाहिँ बाबाले सबजना नराम्रो कमेन्ट गर्नेलाई चाहिँ भुस राखिदिनु भएको छ नाम होइन।
ब्लग्स
अब हजुरहरू भुसो कि धान हो?
पोखराबाट रे।
धान म त।
Thank you, lots of love. हामी आउँछौँ पोखरा कुनै दिन, म पोखरामा आएर लाइभ बस्छु अनि मलाई भेट्न आउनु है।
हामी भेट्न पर्छ सबैजना।
रविले हानिदिइसक्यो त्यो म बिहेको प्रस्ताव भन्नेलाई।
आना छैन,
रोजिनाको
चन्द्रराज श्रेष्ठ हानिदियो त, हान्ने छैन
आना छैन।
भाइको नाम के?
हानिदेऊ रे, हानिदेऊ रे बाबा।
रोजिनाको दिजु
रोजिनाको दाजुभाइको नाम के हो रे?
ल मोडेरेटरले त्यहाँ तल चन्द्रराज श्रेष्ठ आँखा त नि रोजिना।
दाजुभाइ त एउटा छ भाइ।
यो त
त्यो गरेको क्या, रिप्लाई गरे क्या आँखा तराइवाला इमोजी हालेर।
ए उसले आँखा तर्केको।
वार्निङ दियो होला नि त, वार्निङ दियो नि त ल, लास्ट वार्निङ त्यस्तो नलेखिदिनु होला, उहाँलाई थाहा भएन होला।
ए अँ
यहाँ बाबा मामु होइसिन्छ त्यसरी ससुरा त्यो भात माग्न आउँला, त्यस्तो नलेखिदिनु होला। मेरो बाबालाई चाहिँ त्यस्तो मन पर्दैन।
My name is something.
उडाइदियो नि, के को भनिरहेको थिएँ, नलेखिदिनु भनिरहेको थिएँ, उडाइदियो उसले।
उडाइसक्यो।
अँ, उडाइदियो। बामा टाइम, अँ मेरो डेली हुन्छ राति बाबा मामुलाई टाइम त। फ्यामिली टाइम पनि चाहियो नि त गाइज, लाइक फ्यामिलीसँग टाइम बिताउनु पर्छ। म नि हजुरहरूलाई त्यही भन्छु, आफ्नो लाइफ सानो, लाइफ छोटो छ होइन, लाइफ छोटो छ सबैजनाले।
बाइकमा कहाँ यही हो।
यो मोडरेटरले नि तिम्रो त लाइभ हेरेर बसिरहेको हुन्छ।
अँ, ऊ त हेर्छ, लास्टसम्म हेर्छ।
अनि
अब हेर्न नमनलाई जान नि मिल्छ, तर ऊ चाहिँ बस्छ क्या, त्यही भएर चाहिँ। हँ?
के पाउँछ?
किनकि मेरो सपोर्टर साथी हो।
बाबालाई थाहा छैन कि यस्तो कुरा।
केही नै पाउँदैन नि बिचरा, ऊ यत्तिकै मसँग अब बोल्न मन लागिरहेको हुन्छ, ऊ कुरिरहेको हुन्छ मेरो है। रवि, तिमीलाई मैले फेमस बनाइदिइसकेँ घरमा।
हो नि।
लाइफ कति छोटो छ अरे। लाइफ कसरी छोटो छ बाबा? लाइफ कसरी छोटो छ मामु? कसरी छोटो छ भनिदिन्छु।
अब लाइफ भनेको बाबा भनिदिनु त बाबा।
लाइफ कसरी छोटो छ अरे?
झन् लामो पो छ त, कहाँ छोटो?
कसैको लागि छोटो हो नि त बाबा।
यस्तो हो, लाइफ भनेको अब जसरी लिएर जाँदा खुसी छ बाँच्न पर्छ होइन। लाइफको चाहिँ ठेगान हुन्न, कहाँ गएर कतिखेर के हुन्छ भन्ने पनि थाहा हुन्न कि बाबु नानीहरू। यो चाहिँ लाइफ भन्ने कुरा अहिले हाँसिरहेछ है, आन्टी पनि सबैजना छौँ, हाम्रो फ्यामिली एकदम खुसी छौँ। कहाँ गएर कतिखेर के हुन्छ चाहिँ थाहा हुँदैन कि।
त्यस्तो नभन्छु न, हाम्रो फ्यामिलीलाई के हुने हो र?
हाम्रो फ्यामिली होइन, जो कोही पनि जो कोही पनि त्यस्तो कतिखेर कहाँ के हुन्छ भन्ने थाहा हुँदैन नि त। यो थाहा हुने भए त अब के के पो हुन्थ्यो कि त्यो भने नि त मैले।
दाजुभाइको नाम के हो?
मेरो दाजुभाइ छैन।
भाइ छ एउटा।
मेरो एउटा भाइ हो, एउटा बहिनी हो।
दाजु बनाएर।
आया। बेसी नबोल्नु रे, यो पिआरएचबी को हो त्यो? बेसी नबोल्नु भने त्यो चाहिँ बेसी बोल्यो, त्यसलाई चाहिँ हटाइदियो त, हट्यो, ब्लक भयो केटो। मेरो लाइफमा आएर मलाई बेसी नबोल्नु रे।
त्यसो भनेको थियो?
अँ, बेसी नबोल्नु रे। नमस्ते हजुर, आमा छोरी हो रे।
अँ, हामी आमा छोरी हो, नमस्ते।
कहिले प्रायःको टिकटकमा भाइरल हुने एउटा आमा छोरीहरू पनि आमा कस्तो तरुनी हुन्छ छोरीभन्दा। के भइरहेछ यो दुनियाँमा? सबिन राईको गीत कस्तो लाग्छ हजुरलाई? मलाई राम्रै लाग्छ।
अँ, एकदम।
हेलो हजुर, आमा छोरी हो?
हो हजुर, हो, हामी आमा छोरी हो।
Hi dear, how are you? I'm good, what about you?
रातो भएको।
मामुको यस्तै हो।
मेरो यस्तै हुन्छ।
आन्टी दर्शन रे।
दर्शन बाबु, दर्शन बाबु कि नानी हो?
के छोरीको बिहे भएको छैन आमा रे?
अब कहाँ छोरीको अहिले बच्चैमै बिहे हुन्छ त बाबु नानी पनि।
Child marriage.
आयो त रोज अफिसियल।
सानो छ नि त।
Officer, thank you so much for the sending me gifts rose, thank you, धेरै धेरै धन्यवाद। I'm good dear रे। आज रन्जोत सिंहजी आउनु भएन। बोली नै कति मिठो हो आन्टीको रे।
एकदम मिठो हुन्छ मेरो बोली त। एकदमै हो।
Thank
हो नि।
के साह्रो लेट रिप्लाई दिनुभयो मेरो मेसेजको रे? खै हामी त हेरिरहेको छौँ त, कसरी लेट भएको छ र?
खै हेर त छोरी, लेट छैन।
Aunty, you're so cute than your छोरी रे। अँ, मामु क्युट होइसिन्छ नि।
क्युट छु।
कहाँबाट हो नि हजुर रे?
हामी भैँसेपाटी।
छोरीको भन्दा मिठो स्वर रे।
अँ, एकदम मिठो बोल्छु नि त म, त्यही भएर।
हजुरको राम्रो छ भिडियो, ल हजुर फिल्म टेलिफिल्म बनाउनु पर्यो हजुर रे। खै मलाई फिल्म त खेल्नु मन छ, बाबाले खेल्नै दिसिन्न।
फिल्म अब हाम्रै यहाँ फ्यामिलीको फिल्म हुन्छ कि।
अया।
Short movie.
अँ, short movie.
Hey sis, I'm Priyanka. I requested you to come home for food recipe.
बाबुलाई देखाइदिएन।
Okay. छोरी भन्दा आमा तरुनी रे। छिमेकी हुनु हुँदो रहेछ अरे हो र। ब्युटिफुल दिजु एन्ड क्युट छोरी, thank you, thank you भन्छु म्याम।
Thank you. टिकटकबाट कति?
टिकटकबाट कति कमाउनु भयो दिदी रे? कमाएको छैन टिकटकबाट मैले 1 रुपियाँ पनि कमाएको छैन। तिम्रो ब्रेकअप भएको हो रे? खोइ थाहा भएन मलाई।
खै लभै परेको छैन जस्तो लाग्छ। कसरी ब्रेकअप भयो तिम्रो? लभ परेको थियो? मलाई थाहै छैन त। यहाँ त के हो यस्तो? राजा, छोरीको लभै पऱ्यो भन्ने थाहा छैन, लभ पऱ्यो भनेर भन्छ त। ल।
भैँसेपाटी कुन ठाउँमा बस्नुहुन्छ?
हामी भैँसेपाटी नै हो, ठाउँ नै छैन कि।
हामी
विनायक कोलोनीको अपोजिट।
अँ,
Beautiful family, thank you so much. बहिनी हेरौँ न दिदी रे।
अब बहिनी त यहीँ छ,
Back camera, back camera.
देखाइदेऊ न।
त्यसरी बस्नु, त्यसरी बस्नु, म देखाइदिन्छु।
बहिनी छ, पछि बहिनी र दिदी आउँछ लाइभमा सँगै।
म फुल्ला रेम।
म फुला।
मकुला।
आमा थाहा नै दिएको छैन। हजुर के भन्नुभएको थियो? बिएफ आन्टी रे।
हो होला, थियो तिम्रो? मलाई त थाहा छैन बाबु नानी हो, मलाई त थाहै थिएन।
मामु कति स्विट, मामुको voice I just love her रे। Thank you so much.
Thank you.
आमा कि दिदी हो रे? दिदी हो।
म
म धुन ल्याउँछु म त। तातो र चिसो पानी
जे भने नि हुन्छ, दिदी भने नि हुन्छ, आमा भने नि हुन्छ, उसको साथी भने नि हुन्छ।
के गर्छौ त रोजिना? म केही पनि गर्दिनँ, म स्टुडेन्ट हो।
पढ्दैछ ऊ अहिले।
ल good night, good night Neha, good night. हजुरहरू नेवार हो रे?
हो।
हामी नेवारै हो। आन्टी पनि सेम के हो गर्नु हुने रहेछ। हजुर कसो के पढ्न पठाउनु छोरीलाई रे।
छोरी पढ्दैछ।
हाई आन्टी, छोरी माग्न आऊ रे। के हो भनिदिएको मात्र हो मैले नि, मलाई नि थाहा छैन रे।
तातो रहेछ।
के के थाहा छैन भन्नुभयो, सरी रे। नमस्ते आन्टी रे। यो क्रिस्टल भाइ हो, मैले चिनेकै भाइ हो।
नमस्ते। हो नमस्ते।
खतरा भोइस निकाल्नु थियो त बिएफले होइन रे। खै मलाई थाहा भएन, यहाँ त्यो कुरा नगर्नु न। कति ग्रेडमा हुनुहुन्छ हजुर रे?
भन्दैन कति ग्रेडमा।
13।
म अहिले ब्याचलर्स फर्स्ट इयरमा हो। के हो न्यु द्या भिन्टना रे? के हो नहाँस्यो न, आफ्नो नेवारी ल्याङ्ग्वेज बुझेर हाँसिन्छ मामु चाहिँ।
त्यो नेवारी भाषा हो कि?
के भने नुदया भिन्टुना, नुदया भिन्टुना भिन्टुना।
नुदाए भिन्टुना।
हाई हाई, तिम्रो बिएफ भनेको, मेरो बिएफ छैन भने कस्तो नबुझ्ने भने।
बिएफ छैन बाबु नानी हो, मेरो छोरीको सिङ्गल हो है, सिङ्गल गाइज।
छोरी मन प्यारो।
छोरी मन पर्यो आन्टी रे। Thank you भनिदिन्छु नि त छोरीमा।
Thank you.
नमस्ते आन्टी रे।
नमस्ते।
लाइभ गेम खेल्नु पैसा आउँछ हजुरमा? नखेल्ने।
नखेल्ने, गेम खेल्न मन पर्दैन मेरो छोरीलाई।
आन्टी दिदी बदमास की बहिनी।
आन्टी दिदी बदमास कि बहिनी रे।
लिटरली
कोही बदमास छैन।
No one else.
Breakup भयो रे।
ब्रेकअपै खै लभै परे थाहा छैन नानी बाबु, मलाई त ब्रेकअप पनि थाहा छैन, लभ पनि थाहा छैन है, सिङ्गलै देख्छु म त।
परेको थियो।
यो रकी भन्नेलाई चाहिँ हानिहाल्नुपर्छ।
को रकी? को रकी? बाबाले के देख्छु रकीको?
खै
यो रविले के हेरेर बसेको छ?
ए अँ, रविले हानिदिइसक्यो रकीलाई।
रवि त एक नम्बरको हो नि त।
हाने छैन।
ए हानिदिइसक्यो, देखाइसक्यो ब्लक गर्दै भनेर। मोडलिङ इन्ट्रेस्टेड हो र? इन्ट्रेस्टेड तर खै के हुन्छ। मोडलिङ त गर्न दिसिन्छ बाबाले, फिल्म त खेल्न दिसिन्न होइन त बाबा?
इन्ट्रेस्ट छ तर अहिले
के दिसिन्छ?
मोडलिङ।
दिसिन्छ बाबा? अरे कस्तो होला। एज कति हो? म 19। ओहो कहाँ हो रे? कहाँ हो जस्तो लाग्छ आमा बाबा सबै परिवार बसेर।
सबै घरमा हो।
It is our hall.
Uncle नमस्ते रे, भाइले नमस्ते रे बाबा।
बाबा।
एभिएमको भाइ हो। लभ you छोरी आन्टी हजुर रे।
हजुर हजुर।
अर्कोको डान्स के भन्नुभयो? त्यो के हो नेपाल भन्नेलाई ल ठोकिदिइहालौँ त रवि, ठोकिदिइहालौँ।
उसलाई पनि शिवराम नेपाललाई।
त्यही नेपालको त कुरा गरे नि।
ए।
अँ त्यसलाई भने हो मैले, ठोकिसक्यो। मामु साह्रै मन पर्यो, कति राम्रो फ्रेन्डली मामु पनि रे। अँ she is like my friend, एकदम साथी जस्तै होइसिन्छ, साथी नै हो भनौँ न कि साथी जस्तै।
एकदमै।
बाबा मामु दुवैजना साथी हो मेरो लागि, त्यही भएर मलाई साथी कोही पनि चाहिँदैन।
हामी साथी नै हो।
त्यही भएर मलाई साथी बनाउनै मन लाग्दैन। आयो अत्तिकै।
होइन त्यस्तो नभन न।
अङ्कल आन्टी नमस्ते। बाबा नमस्ते भन्दैछु न।
अङ्कल त मेरो ड्याडी
अङ्कलले त मेरो ड्याडीलाई चिन्छिन्छ होला अरे।
नमस्ते नमस्ते।
नाम भन त, नाम भन त, म एकपल्ट फेरि सोध्छु, मैले अस्ति बिर्सेछु।
चिन्नुहुन्छ बाबा? चिन्न सक्नुहुन्छ? चिन्न सक्नुहुन्छ?
नाम भन त, म बाबालाई सोध्छु। एटलिस्ट पेरेन्ट्सले त कन्ट्रोल गर्नुपर्छ मातेकी छोरी रे। कसलाई भने? मलाई भने? अरे यार
कन्ट्रोल गर्ने ठाउँमा कन्ट्रोल नै गर्नुपर्छ, त्यो थाहा छ?
रोजिना हजुर छोरी चाहिँ ब्लक गर्छु त्यसलाई। रवि थापा चिन्छिन्छ बाबा?
चिन्नु होला।
रवि थापा
कहाँको?
भैँसपाटीकै हो।
ए किन चिन्दैन?
चिन्नुहुन्छ होला।
उसले पनि ब्याडमिन्टन खेल्छ।
रवि थापा I don't know.
त्यही होइन त?
Badminton खेल्छिन्छ हो? फ्लेक्स क्लबमा गएर ब्याडमिन्टन खेल्छिन्छ हो अङ्कलले?
फ्लेक्समा होइन, ऊ बुल्समा खेल्छ कि।
ए बुल्समा खेल्छिन्छ हो? ल हो कि होइन भन त क्रिस्टल।
आन्टी पनि खतरा डान्स गर्नुहुन्छ होला नि। ए मामुको त कुरै नगरौँ, मामु त उडी उडी नाचिन्छ। हाई दिजु, हजुरको भिडियो कति मनपर्छ मलाई, much love. Thank you so much Maya, thank you so much है। कसको नेम रे? नेवार भएर नेवार त्यो भिन्टुना भनेर थाहा छैन भन्नु। अँ मलाई हामी त्यस्तो नेवार बोल्ने नेवार होइन क्या, बुझ्नु भएन।
मलाई हेला नगर्नु ल।
मेरो रिप्लाई रे। आम सो सरी सृष्टिजी, मलाई थाहा नै भएन हजुरले के लेख्नु भएको थियो। हेलो हेलो हेलो। पुरानो गर्ने केटिएम हो कि पहाडमा के भन्नुभयो?
पुरानो घर भनेको
पहाडमा नि हुन्छ घर।
पुरानो बाबा मामुको गोर्खा हो, मेरो चाहिँ यहीँ नै हो। Big fan Maya, thank you so much, lots of love.
big छैन पङ्खा हो मलाई।
ल
ल हजुरको यो एजुकेसन भन्नुभएको रहेछ, राम्रो बनाउनु पहिला। हस् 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 हस्। Shout out to Punya Gautam.
के पुण्य गौतम भने के भने हो?
नहसाइस न।
भैँसेपाटी
रेडियो टावर भन्दा कता घर तपाईँको? त्यहाँ नजिकै हो।
ए रेडियो टावरभन्दा त माथि हो, हाम्रो त नजिकै हो यहीँ आवास भन न।
आज नि क्रिसल नि आएछ सँगै, आउँछ नि क्रिसल त, क्रिसल आउँछ। बिग फ्यान मुमी रे, मुमी तपाईँको बिग फ्यान रे।
हो, thank you.
मुमी, म नि तपाईँलाई मुमी भन्छु है आजबाट।
हुन्छ।
Big fan Mumi, you are beautiful madam, thank you, thank you so much.
Mummy लेख्या होला होइन, तर लाइक
भतिजा के भन्नुभयो? बहुला मलाई आउँदैन के नेवारी।
भतिजा बुलुन
भतिजा बुलु।
मलाई पनि आउँदैन कि।
बाबा त पढ्छु त के भन्छ, आमाले बुझ्दै बुझिनँ।
त्यो यताकै भाषा हो क्या,
त्यो के हो
नानी कोनीको
नेपाली भाषा हो कि
ट्राउजर
चाइ
नेवारी भाषा?
अलिकति बाकुलो खाले लगाऊ के भन्यो, के भन्छ यार।
गुड
ट्राउजर अलि बाकुलो खाले ल नगाऊ है।
ब्युटिफुल मामु छोरी, thank you हजुर।
कोनी कुन चाहिँ डान्स गर्दा तिम्रो सबै देखियो अरे।
दिदीहरूको
ब्लक गरिसकेको त नेगेटिभ कमेन्टै हो क्या, छोडिदिन्छु।
नानी कोनी कुन चाहिँ गीतमा डान्स गर्दा तिम्रो टाउको
दिदीहरूको नाक चाहिँ माइक्रोफोन जस्तै छ त रे भन्नाले
I don't know, मैले बुझिनँ, आम सो सरी।
बाबा
बाबालाई पर्स्यो आमालाई तपाईँ के भने हौ?
ट्याप ट्याप गर्नु।
ट्याप गर्नु रे।
ट्याप ट्याप गर्नुपर्छ ल, सबैजना ट्याप ट्याप गरिदिनु गाइस।
सबजनाले ट्याप ट्याप गर्नु त गाइज हो, सबजनाले
Tap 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 guys, tap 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 guys, tap tap.
नाकको डाँडीमा ट्याप ट्याप हान्नु त। हाम्रो नाक एकदम नेप्टो छ, त्यसलाई चुच्चो बनाइदिनु होला।
मेरो त चुच्चै छ नै, नगर्नु नाकको डाँडीमा त।
ट्याप ट्याप गरिदिनु गाइज। मलाई झटक लाग्छ कि अरूले भनेर।
नाकको डाँडी भाँचिने गरी।
अँ नाकको डाँडीमा हानिदिनु होला गाइज।
खाना खायो? हजुर खाएँ। हजुरले खाइस्यो सृष्टिजी?
यो सन्ध्या केसी भन्ने को रहेछ?
बाबाले हेर्छ छ। दिदी हजुरको ब्रेकअप आया, कस्तो मान्छेहरू यार।
लभै परेको छैन नानी बाबु, कसरी ब्रेकअप हुन्छ? लभ परेपछि त उसको त कहिले ब्रेकअप हुँदैन।
हजुरको फेसबुक आइडी के छ? यहाँ कस्तो
सजिलो छ खुट्टा झार न तिमी।
ब्याडमिन्टन ऱ्याकेट दुख्यो, आया ऱ्याकेट दुख्यो, आया रोशना ऱ्याकेट दुख्यो। सङ गाउने हुन्छ नि माइक्रोफोनको टाउको जस्तो छ भनेको क्या अरे। ए हो र, ठिकै छ। ल ल सुत अब अरे, अब एकछिन सुत्ने, निन्द्रा लाग्दैछ बिस्तारै।
ट्याप ट्याप गर्नु त गाइज सबजनाले एकचोटि। अब चाहिँ हामी ट्याप ट्यापमा बसौँ, कमेन्ट पनि गर्दै गर्नु होला।
वाक्क लाग्छ हौ, एउटै कुरा के सोधिरह होला कति अगाडिको। त्यही त कति अगाडिको कुरा है, लकडाउन हुनुभन्दा अगाडिको कुरा होइन, लाइक अहिलेसम्म सोध्या सोधै सोध्या सोधै गरिरहेछ क्या,
अँ अङ्कलको
बाबा।
के भन्नु। हजुरलाई वाक्क लागेको छ भने सृष्टिजी मलाई कति वाक्क लाग्यो होला सोच्नु त। हेलो हेलो, अङ्कलको बिजनेस के हो? मैले अघि नै भन्छ अरे बिजनेस।
दिजु रोस्तालाई देखाउनु भनेर भनेको छ, देखाइदियो त।
अँ उसले सोनी सोनी अँ बाबाको बिजनेस त धेरै छ क्या, अब के के भन्ने भन्ने।
धेरै छ।
रोस्तालाई देखाउनु भन्छ, रोस्ता कता
दिजु रोशना देखाउनु भन्छ जहिले सोनिकाले। आइज रोशना,
आऊ त एकचोटि देखिदियो त छोरी, आऊ
सोनिकाले जहिले
जाऊ जाऊ,
आऊ न,
देखाउनु भन्छ क्या।
सोनिकाले हेर्न खोजिरहेको।
आऊ न,
अँ ऊ जहिले लाइभमा आउँछ, रोशना खै, रोशना के गरिरहेछ भन्छ।
जाऊ जाऊ, टाउको देखाउनुलाई गाह्रो,
आऊ न, आऊ।
कपी लिङ्क गरिदिन्छु ल।
टाउको मात्रै देखाइदेऊ न।
सोनिकाले जहिले क्या एभ्री टाइम मैले जहिले नोटिस गरेर हुन्छु, आउँछ जतिखेर पनि त्यही मात्र लेख्छ, रोशनालाई देखाउनु न, रोशनालाई देखाउनु न मात्र।
जा जा, टाउको देखाउँदै।
आऊ न।
तँलाई हेर्नु मन लागेन।
आऊ त, ल यहाँ अलि यता आऊ ल, सजिलो चाहिँ टाउको देखाइदेऊ त।
रोशनालाई फेरि लेखिसक्यो।
आऊ ल, अलि यता सर त छोरी आऊ।
ल आऊ।
न आऊ न आऊ।
टाउकोमा त हाई मात्रै भनेर जा नि त सोनिकालाई, उसले जहिले खोजिरहेको हुन्छ क्या
आऊ न आऊ।
हाई सोनिका भनेर जान।
तँलाई। आइज।
रोजिना, म तिमीलाई
अनि तेरो त्यो देखाउँछ र
इन्स्टामा मेसेज गर्छु।
फेस देखाउनु।
टाउको देखा न तँलाई।
रोजिना, म तिमीलाई इन्स्टामा मेसेज गर्छु, हेर।
ऊ त्यहाँ
Okay okay Maya, sure sure sure. Hello, छिटो आऊ न।
आऊ न यतापट्टि रोजिना, तिमी यता आऊ त, अलि यता यहाँ बिचमा यता आऊ न।
म कहाँ बसिरहेको छु जस्तो लाग्छ।
यहाँ
अन्त बसिराख्ने होइन भने आएर देखाएर गयो होइन त नि।
यो रोशना पनि
चटपटे खान जाउँ दिदी, आउन त, आऊ जाऊँ न। फेरि मलाई मार्सिन्छ चटपटे खाने कुरा नभए बाबा
त्यहीँ नजिकै त छन् चटपटी खान, आऊ नभए म बनाइदिन्छु, खान्छौ?
यो रोशना त
Hi Maya, hello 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 hello, how you?
अँ यहाँ साह्रै के एकछिन बस न यहाँ दिदी, आऊ त, टाक लगाएर आऊ न।
तेरो टाक लगा न।
ए झ्वासा मुख मात्र देखाउन त हो।
साह्रै छ रोशना त काम नलाग्ने मान्छे।
ब्याक क्यामेरा गर्दैन उसलाई।
Hi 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 hi. ल सोनिका, you're watching नि? ल रोशनालाई ल्याउँदैछु है मैले तिम्रो लागि।
यहाँ एकछिन बस्दै न एकछिन त्यहाँ।
हाई सोनिका भन्।
हाई सोनिका।
के गर्छ के गर्छ भने अचम्म, झन् टाक लगा भनिरहेको छु।
ल बस न बस, यहाँ बस न यहाँ।
टाउको देखिरहेको छ, देखेको छैन?
आन्टी नि कति स्विट हुनुहुँदो रहेछ अरे। मामु त लास्टै स्विट होइसिन्छ नि, कुरै नगरौँ। आज टिका नलगाएको मायालु कुर्तामा माया स्विट सुट गरेको थियो अरे।
लाउँछ टिका लगाऊ भने मान्दैन, पहिला पहिला मैले लगाइदिन्थेँ।
कहाँ लगाइरहेको हुन्छु त मैले।
कालो टिका तिमीहरू पनि लाऊ है नानी बाबु, छड्के लगाऊ कि बाङ्गे, कसैको आँखा लाग्दैन तिमीहरूलाई।
सुत्नु।
बाङ्गो कालो टिका लगाएर हिँड है बाबु नानी भोलिबाट।
कुकुरलाई त्यो ब्रेड देऊ न।
अघि बाबा रोटी दियो,
यतापट्टि यतापट्टि
त्यही भएर त नकराइ बसिरहेछ। छड्के टिका लगाउनु पर्छ।
कुकुरलाई ब्रेड ब्रेड भने।
अँ रोटी दिएको हो कि अघि। छड्के टिका लगाएपछि कसैको नजर लाग्दैन, त्यही भएर यिनीहरूलाई पहिला पहिला लगाइदिन्थेँ।
हम है त साथी, है कभी कभी हम है त साथी,
के गीतनीले के के पुगेन के भन्नुभयो
ल बाबु
हम है त साथी।
माया रे? हजुर भन्नुहोस् न, के छ हालखबर हजुर?
रोजिना अब हामी सुत्छौँ है।
ओके
जाऊ सुत्नु,
ल आऊ आऊ।
जाऊ सुत्न जाऊ बाबु।
ओछ्यान यो के आयो? सबै मिलाइदिनु पर्छ नि। सबै चकमक्क भइसक्यो, सबै सुत्छ नि हामीले।
चकमन्न भयो।
ल म माथि जान्छु। ल मामु बाई भनिदिन्छु।
Bye bye, good night.
चकमन्न।
बाबु मम्मी यो लुगा गरिदेऊ न।
म चाहिँ निन्द्रा लाग्यो।
इन्दिरा
सुत्नु न सुत्नु नगरिकन म आउँछु कि।
जाम ल, हिँड्छु।
त्यही त
ल गइसक्यो गइसक्यो।
हजुर
यो लुगा मिलाउँ।
ल ल म चाहिँ माथि जान्छु है।
त्यहीँ राखिदिनु ल, माथि गएर बस्छ, म हेर्छु।
ल bye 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 bye, good night good night good night good night.
Bye, good night. एकछिन बस्छ छोरी, म हेर्छु।
आइज रोशन जाम।
ल जाऊ न, जाऊ छोरी, म हेर्छु एकछिन।
आ गाई सुत्ने बेला भएको छैन भने म मेरो रुममा जानु।